पानी भर्न यहाँको पानी चाहिँ अब अस्तिदेखि खाएको छुइनँ, त्यही भएर मूल पानी सिद्धाकालीतिर हिँडेको। मलाई आइसक्रिम नदिकन खाएको होइन, अहिले भरे मेरो पनि बिस्कुट म्याङ्गोहरू छ नि, त्यति बेला जाने फेरि हतार हतार आउँछ नि,
एलिसा आन्टीले फोन गरिदिनुहुन्न।
त्यसपछि आउँछ नि। सानो छ त झोला पनि, बाफ्रे यति पानी बोक्नलाई हिँडेँ सिद्धाकाली धारातिर। अरू चाहिँ सबैजनाले के रोशनाले चाहिँ बिहान ल्याएको अरे, म चाहिँ बिहान ल्याउँछु भन्दै थिएँ, गलेर के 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 गर्दा गर्दै गली गएँ नि, म सुतेँ गएँ। सुतेर चाहिँ अब झोला टाउकोमा बोकेर हिँडेको। बाटो चाहिँ यस्तो छ, माथिको पनि पानी खाँदा त हुने हो, के अरे आफ्नै धाराको खाँदा त हुने हो, त्यही पनि अब थोरै टेस्ट डिफ्रेन्स छ पानीको। माथिको अलिअलि खल्लो खल्लो जस्तो होइन, तलको त अलिकति मिठो भनौँ या के हो त्यो त मलाई पनि थाहा भएन, अलिकति फरक छ हौ। त्यही भएर पानी भर्न हिँड्यो गाइज। पानी के छ हमारा बाटो यस्तो छ। जे होस् विकास हुने कुरा राम्रै हुँदैछ है। पानीले यस्तै सेक खाल्डो बनाएर यस्तो यस पानीको पानी पोहोर साल भन्दा धेरै आएको के हो बाफ्रे। धारा पनि आइपुग्यो नि, आज त धेरै खुल्ला रहेछ। यहाँ प्रायः पानी भर्ने मान्छे भिड हुन्छ। के अरे माथि पानी अस्ति भोट पानी पसेदेखिको चाहिँ सबैजना भन्दा पनि अलिकजना चाहिँ यतातिर आउनु थालेछ नि खानु चाहिँ। अलि लुगा सुगा धुने नुहाउने सुहाउने चाहिँ माथिको। यो चाहिँ मूल पानी छ, कहिले पनि सुक्दैन यो धारा। पानी खानु मूलको हामी चाहिँ हामी पनि मूल पानीतिर आइपुग्यो। पानी पनि भरिसक्यो गाइस। अब झोला बोकेर यो कालो बाटो चाहिँ यस्तो छ। पानी अहिले चाहिँ गली गएँ भन्नु पनि अलिक कसरी माथि जान तल्लो बाटो, यो माथिल्लो बाटो, हामी चाहिँ माथिल्लो बाटो आछु। पानी कस्तो देखियो, पानी होला। पानी के अरे गल्यो भन्दा यति पानी लाँदा पनि पसिना आयो त। यति पानी हुँदा पनि पसिना आयो भनेपछि हिँड्ने बानी हराएछ मेरो।